एउटा यस्तो देश जहाँ रहरभन्दा धेरै गुनासोहरू छन्, जहाँ सपनाभन्दा धेरै निराशाहरू छन्, जहाँ सृजनाभन्दा धेरै शक्तिहरू छन्, जहाँ कामभन्दा धेरै गफहरू छन्। म कुरा गर्दैछु हाम्रै देश नेपालको। आजभोलि हरेक ठाउँमा हरेक उमेर समूहको गफ नै यही हुन्छ, सरकार, सत्ता अनि देशको पीडा। कुनै पनि नेतालाई चोर भन्न भने हामीले यो भिडियो पक्कै बनाएका होइनौँ, तर एकचोटि देशको एक शीर्ष नेता राजेन्द्र लिङ्गदेनको 2 वर्ष अगाडिको यो भाषण हेरौँ।
मेरो गाउँको भाषामा भन्ने हो भने हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा, एउटा चौतारोमा, एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अथवा फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले।
अब यो कुरा प्रष्ट हुनको लागि हाम्रो टिमले केही तथ्य र केही प्रश्नको उत्तर खोज्ने जमर्को गरेर तयार पारेको भिडियो हेरेर सुनेर साथ दिनुहोला र अन्तिममा आफ्नो प्रतिक्रिया राख्नुहोला। जब सत्ताको कुरा आउँछ तब तीन अनुहारलाई वरिपरि राखेर प्रस्तुत गर्नुपर्ने हुन्छ। शेरबहादुर देउवा नेपाली काङ्ग्रेस, पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी अनि खड्गप्रसाद ओली नेकपा एमाले। किनभने यी तीन नेता मात्रै आजसम्म 12 पटक प्रधानमन्त्री भइसकेका छन्। अब एउटा तथ्य हेरौँ, 2072 असोज 25 देखि देशमा 8 पटक प्रधानमन्त्री फेरबदल भयो, तर अचम्म के भयो भने आठै पटक यी तीन अनुहार पालै पालो प्रधानमन्त्री पदमा देख्न पाइयो र जम्मा जम्मी यी तीन अनुहार 12 पटकसम्म प्रधानमन्त्री भइसकेका छन्। 2052-53, 2058-59, 2061, 2074 र 2078-79 गरी देउवा 5 पटक प्रधानमन्त्री बनिसकेका छन्, जहाँ उनले 2008 दिन सरकार चलाउने मौका पाए। त्यस्तै 2065-66, 2073-74, 2079-80 र 81 गरी पुष्पकमल दाहालले 3 पटक 1154 दिनको लागि प्रधानमन्त्री बनी सरकार चलाए। अब 2072, 73, 74, 75, 76, 77, 78 र 2081 गरेर 4 पटकसम्म खड्गप्रसाद ओली उर्फ केपी ओलीले सरकार चलाए भने यो भिडियो बन्ने समयको हाम्रो प्रधानमन्त्री पनि केपी ओली नै हुन्। अब यी तीन नेता प्रधानमन्त्री हुनुमा भने मलाई केही आपत्ति छैन, किनभने प्रधानमन्त्री बन्न कुनै कम सङ्घर्षले सम्भव नै हुँदैन। त्यसैले आजको स्थितिको चर्चा गर्नु अगाडि हामी चर्चा गर्नेछौँ कुन सङ्घर्ष र भोगाईले यी तीन नेतालाई प्रधानमन्त्री बनायो। देउवा, केपी र प्रचण्डको बारेमा हेर्दा सबैभन्दा जेठा हुन् शेरबहादुर देउवा, जसको जन्म 2003 ज्येष्ठ 21 गते डडेलधुरामा भयो। 2008 फागुनमा ध्रुवको जन्म तेह्रथुममा भयो भने 2011 मङ्सिर 23मा घनश्याम दाहालको जन्म पोखराको कास्कीमा भयो। पछि ध्रुव नाम परिवर्तन गरेर खड्गप्रसाद नाम राखियो भने घनश्याम नामको ठाउँमा पुष्पकमल दाहाल नाम राखियो। अब तपाईँले चिन्नु नै भयो होला। पुष्पकमलले आफ्नो जीवनमा धेरै नामहरू युद्धको क्रममा परिवर्तन गरे, तर प्रचण्ड नामले आज पुष्पकमल दाहाल चिनिएका छन्। उमेर अनुसार हेर्ने हो भने प्रचण्डभन्दा झन्डै 8 वर्षले जेठा शेरबहादुर देउवा 2017 सालमा राजा महेन्द्रले कु गर्दादेखि नै भूमिगत राजनीतिमा सक्रिय थिए। पढाइमा निकै अव्वल देउवाले विज्ञान, कानुन र राजनीति शास्त्रमा अध्ययन गरेका थिए। यो सबै ज्ञान र आफ्नो कन्फिडेन्सको फाइदा लिँदै 2078 सालमा देउवा नेपाल विद्यार्थी सङ्घको सभापतिमा निर्वाचित भए। अब यसो सोच्नुहोस् त, अहिले कुनै कुरामा लिडर हुन पाउँदा हामीलाई त के के नगरियो जस्तो लाग्छ भने त्यो समयमा, अझ कष्टकर समयमा एउटा नेतालाई अगाडि बढ्न भने कसैले रोक्ने कुरै भएन। राजा र पञ्चायतको विरुद्धमा लाग्दा पटक पटक गरेर 9 वर्षसम्म जेल जीवनको तितो अनुभव उनीसँग सम्भवतः आज पनि ताजै हुनुपर्छ। आजको समयभन्दा त्यो समय सबै कारणले गाह्रो समय नै थियो, तर पनि जनमत सङ्ग्रह होस् या सत्याग्रह होस् या 46 पछिको आन्दोलन होस्, देउवाले आफूलाई सक्रिय बनाइराखे। अब यो बीचमा देउवाले के कस्तो जीवन भोगे भन्ने कि उनलाई थाहा होला कि उनको सहकर्मीहरूलाई थाहा होला। त्यस पश्चात 2048 सालको निर्वाचनमा डडेलधुराबाट देउवा निर्वाचित हुन्छन् र गृहमन्त्री बन्दै 2051 सालमा संसदीय दलको नेता हुँदै 2052मा प्रधानमन्त्री बन्न सफल हुन्छन्। अहिले भने हामी प्रधानमन्त्री भएपछिको घटनामा गफ गर्ने छैनौँ। अब उमेर अनुसार नै हेर्ने हो भने तेह्रथुममा जन्मिएका ध्रुव उर्फ केपी ओलीको बाल्यकाल र युवा अवस्था झन् सजिलो नै थिएन। चरम गरिबी भोगेका केपी ओलीको वासस्थान कहिले कसकोमा त कहिले कसकोमा गरेर बित्यो र त्यति मात्र नभएर उनी रामनाथ दाहालको घरमा काम गर्न पनि बसे। तेह्रथुमपछि झापा सरेका केपी ओलीले 2026 सालमा कम्युनिस्टको सेक्रेट अर्गनाइजेसन जोइन गरे भने उनीलाई राजनीतिमा सानैदेखि इन्ट्रेस्ट थियो। 2028मा झापामा क्रान्ति हुन्छ र 19-20 वर्षको एउटा छिटोले त्यो क्रान्तिलाई नेतृत्व गर्छन्। उनी थिए केपी ओली। हुने बिरुवाको चिल्लोपात भने चाहिँ केपी ओलीले त्यही उमेरमा आन्दोलन गरेर आफूलाई एउटा राम्रो ठाउँमा पुर्याइसकेका थिए। तर दुर्भाग्यवश पछि सीपी मैनालीले 2029 सालमा केपी ओलीलाई उसको जिम्मेवारीबाट हटाउँछन् र केही समयपछि पार्टीबाटै निष्कासन गरिदिन्छन्। ठ्याक्कै अहिलेको रासोपामा रहेका मुकुल ढकालको जस्तो। सरकारले झापा क्रान्तिमा लागेका मान्छेहरूलाई भट्टाभट्टी समाउन थाल्छ अनि वर्गशत्रु भनेर कम्युनिस्टले मानेका बुटन चौधरीको हत्या र द झापा रेभेलियनमा सक्रिय भएको आरोपमा केपी ओलीलाई 14 वर्षको जेल सजाय हुन्छ। अब जेल जीवन सुखमय त कसको नै हुन्छ होला र, तर सामान्य अधिकारबाट पनि वञ्चित हुनु परेको बेलाको जेल जीवन भने कति कष्टकर थियो हामी सम्झिन मात्र सक्छौँ। तर 14 वर्षको जेल जीवनले उनको जीवन सकिएको थिएन। 2044 सालमा जेलबाट मुक्त भएपछि ओलीले फेरि कम्युनिस्ट पार्टी जोइन गर्छन् र मदन भण्डारीको नजिकको पात्र बनेर उनी राजनीतिमा सक्रिय हुन्छन्। अब आफ्नो नजिकको नेताको रहस्यमय हत्या भएपछि भने केपी ओलीको जीवनमा वज्रपात हुन्छ। हुन त मदन भण्डारीको हत्यामा देश नै दुखित थियो। अब मदन भण्डारीलाई नजिकबाट बुझेका ओलीले पार्टीको नेतृत्व आफूले गर्नुपर्ने सोच्दै त्यहाँदेखि आफूलाई उनले एमालेको नेतृत्वको दावेदार मान्न थाल्छन्। 2048मा बहुदलीय व्यवस्था स्थापना पछिको पहिलो आम निर्वाचनमा झापा 6बाट संसदको तल्लो सदन प्रतिनिधि सभाको सदस्यमा निर्वाचित हुन्छन् र 2051को मध्यावधि निर्वाचनमा झापा 2बाट प्रतिनिधि सभामा पुनर्निर्वाचित हुँदै 2051-52मा गृहमन्त्री समेत हुन्छन् र 2052मा भएको महाकाली सन्धिमा केपी ओलीको पनि ठूलो हात रहेको थियो। पछि 2056मा फेरि झापा 6बाट प्रतिनिधि सभामा उनी निर्वाचित हुन्छन्। जीवनमा 10 पटकभन्दा धेरै गिरफ्तारी हुने छुट्ने भएपछि उनको स्वास्थ्यमा समस्या भएका कारण उनको पछि गएर दुईवटै मृगौला फेल हुन्छ र शारीरिक रूपमा उनी कमजोर हुन्छन्। एमालेको नेतृत्व गर्ने सपना बोकेर हिँडेका उनी हत्तपत्त रोकिने नेतामा भने पर्दैन थिए। धेरै आन्दोलनभन्दा पनि शान्तिपूर्ण राजसंस्थासँगै हिँड्नुपर्छ भन्ने उनी 2064को चुनावमा भने पराजित हुन्छन्। यही बेला माओवादीले धेरै सिट जितेको थियो र त्यो हार भुल्न नपाउँदै फेरि 2065 फागुनमा भएको पार्टीको 8औं महाधिवेशनमा अध्यक्षको लागि लडेका उनलाई झलनाथ खनालले जित्छन्। अहिले झलनाथ माधव नेपाल सबैलाई एमालेबाट साइड लगाएका उनले फेरि आफूलाई झापाबाट निर्वाचित गर्छन्। यो बेला ओली गुटका धेरैले चुनावमा टिकट समेत पाएका थिए र बल्ल गएर उनी पार्टीको नवौं महाधिवेशन 2071मा 1047 मतसहित अध्यक्षमा निर्वाचित हुन्छन् र 2072 असोज 24 गते व्यवस्थापित संसदबाट प्रधानमन्त्री पदमा निर्वाचित हुँदै असोज 25 गते शपथ ग्रहण गर्छन्। अब यसपछिका उतार चढाव त कति छन् कति, त्योभन्दा अघि हामी हेरौँ यी तीन मध्येका कान्छा नेता घनश्याम दाहाल, पुष्पकमल दाहाल, निर्माण कल्याण उर्फ प्रचण्डको बारेमा। 2011मा जन्मिएका प्रचण्डको त्यो बेलाको अवस्था बुझाउन भने हामीलाई दुईटा तथ्याङ्क हेरे पुग्छ। उनले 25 वर्ष भूमिगत जीवन बिताए भने उनकै नेतृत्वमा देशले 10 वर्ष जनयुद्ध भोग्नु पर्यो। 2038 सालमा उनी नेकपा प्रवेश गरेका थिए र 2035 सालदेखि उनको पूर्णकालीन र भूमिगत जीवनको प्रारम्भ भयो। पछि 2046मा उनी नेकपा मसालको महामन्त्री बने, 2048मा नेकपा एकता केन्द्रको महामन्त्री बने, 2051मा नेकपा माओवादीको महामन्त्री बन्दै 2057मा माओवादीको अध्यक्ष बन्न सफल भए। सञ्जय सिलवाल गुप्ताको पोडकास्टमा उनले 5 कक्षा पढ्दा आफूले पहिलो पटक चप्पल लगाएको र 7 कक्षा पढ्दा प्यान्ट पहिलो पटक लगाएको भन्दै आफ्नो गरिबी प्रस्तुत गरेका थिए।
समय एक्ज्याक्टली यति नै बेला भन्न त मलाई अलि गाह्रो छ, तर मलाई के सम्झना छ भने म 5 क्लास पढ्दै गर्दा चितवनमा
हजुर।
चाहिँ चप्पल सुरु गरेको, चप्पल लाउन 4 क्लाससम्म मैले चप्पल लाउँदैन थिएँ, खाली खुट्टा नै हिँड्थेँ। 5 क्लासमा गएपछि चप्पल लगाएँ। त्यति बेला चाहिँ राम्रो गर्ने स्टुडेन्टलाई क्लास फड्किने चलन थियो क्या। म 5मा राम्रो मार्क्स ल्याएको हुनाले, पोजिसनमा आएको हुनाले 6 नपढिकन 7मा गएँ र 7मा गएपछि पहिलोचोटि मैले पाइन्ट लगाएको हो। त्यो चाहिँ।
2028मा पहिलो पटक उनी पुष्पलाल समूहको राजनीतिक सदस्य भएको भन्छन्। पाइलट, आर्मीको सेकेन्ड लेफ्टिनेन्ट र टिचर बन्ने सपना देखेका प्रचण्ड पुष्पकमल दाहालले प्लेन होइन अहिले देश उडाइरहेका छन्। 25 वर्षे भूमिगत जीवन र 10 वर्षे लामो जनयुद्धपछि 2063 ज्येष्ठ 31 गते कृष्णप्रसाद सिटौलाको नेतृत्वमा उनलाई काठमाडौँ ल्याइन्छ। त्यसबेला उनी पहिलो पटक काठमाडौँमा सार्वजनिक भएका हुन्। प्रचण्डको र अरू दुई नेतामा भने एउटा भिन्नता छ। प्रचण्डले आफू मात्र नभई सिङ्गो पार्टीलाई नै एउटा छुट्टै हाइपमा पुर्याउँछन् र 2064को चुनावमा 120 जना सहित प्रत्यक्ष तर्फबाट चुनाव जित्छन् र 100 समानुपातिक 9 मनोनित गरी जम्मा 229 जना सहित 2065मा पुष्पकमल दाहाल प्रचण्ड राजतन्त्र अन्त्यपछिको गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री हुन्छन्। अब यति बुझाउँदै गर्दा देशको र जनताको त्यस बेलाको स्वतन्त्रताको लागि आफ्नो ज्यानबाजी लगाएर आन्दोलनमा होमिएका हाम्रा प्रधानमन्त्रीहरू साथै त्यस बेला प्रत्यक्ष अप्रत्यक्ष रूपमा आन्दोलन भोगेका सम्पूर्णप्रति म धन्यवाद दिँदै आजको यस भिडियोलाई अगाडि बढाउन चाहन्छु। अब यत्तिका दुःख भोगेर व्यवस्था नै परिवर्तन गरेर आखिर के गर्न खोजेका थिए भन्ने प्रश्नको उत्तर भने भेटाउन मुस्किल नै छ। आफ्नो हातमा पावर, पोजिसन र पोलिटिक्स भए पश्चात भने यी नेताहरूको अगाडि दुई कुरा देखा पर्छ। एक, अल्टिमेट पावर, अर्को देश र जनताको सेवा। तर देश र जनताको सेवालाई लात हान्दै सबैजना आफ्नो शक्ति बढाउन र कुर्सी जोगाउन अल्टिमेट पावरलाई चुज गरेर अगाडि बढेको हामी सबैले देखेकै छौँ। हुन त कतिलाई आफ्नो पार्टीको नेताले धेरै नै काम गरेको जस्तो लाग्ला, तर एउटा प्रधानमन्त्री पद र उसको जिम्मेवारीलाई हेर्दा भने प्रधानमन्त्री भइसकेपछि यी नेताहरूले कुनै अचम्म पर्ने काम गरेको भने म चाहिँ देख्दिनँ। भन्ने नै हो भने हामीलाई सरकार छ भन्ने कुनै महसुस नै हुँदैन। झोलेहरूलाई पार्टीको नाममा एकअर्का झगडा गर्दै ठिक्क छ, नेता र राजनीतिक दलहरूलाई कुर्सी जोगाउन म्यारिज र डिभोर्स गर्दै ठिक्क छ। नपत्याए विगत 8 वर्षदेखिको एउटा तथ्याङ्क हेरौँ। 72 सालमा नेकपा माओवादी राप्रपा नेपाल सहित 16 दलको समर्थनमा केपी ओली प्रधानमन्त्री हुन्छन्। तर केपी ओलीको भाषामै भन्ने हो भने छापामार शैलीमा प्रचण्डले उनलाई अविश्वासको प्रस्ताव टेबुल गर्छन्।
यसपल्ट त छापामार शैलीमै झ्याप्पै।
नेपाली कङ्ग्रेस सहित अन्य केही दलको समर्थनमा 73 श्रावण 20 गते प्रचण्ड प्रधानमन्त्री बन्छन्। अब पालो आउनु थियो देउवाको र 12 वर्ष 4 महिनापछि माओवादी सहित अन्य दलको समर्थनमा शेरबहादुर देउवा चौथो पटक नेपालको प्रधानमन्त्री बन्छन्। फेरि वाम गठबन्धन भन्दै कम्युनिस्ट पार्टीहरू निर्वाचनमा उत्रिन्छन् अनि करिब 2/3 सिट जितेपछि केपी ओलीको सरकार बन्छ। यति बेला भने नेपाली जनताले अब स्थिर सरकार बन्छ कि भन्ने आशा राख्छन् र त्यही स्वरूप 2075 जेष्ठ 3 गते वाम एकता हुन्छ, जुन बेलाको स्वार्थ हुन्छ पालै पालो प्रधानमन्त्री बन्ने, तर फेरि प्रधानमन्त्री र अध्यक्ष पदको भागभन्डा राम्रोसँग हुँदैन भन्ने थाहा पाएपछि अनेक आरोप प्रत्यारोप हुन्छ, अनेक खेलहरू खेलिन्छन्, नाटक नौटङ्कीहरू गरिन्छन् अनि केपी ओलीले सरकार विघटन गर्छन् र मध्यावधि चुनावको घोषणा गर्छन्।
पोलिटिकल जोकर जोकर जस्तो लाग्छ।
जोकरै रहेछ, जोकरै, हँसारै खतम पार्यो।
तर संविधान अनुसार गलत भएको भन्दै अनेक आवाजहरू उठ्छन् र राष्ट्रपतिले बहुमत जुटाएर सरकार बनाउनु भनेर दिएको अल्टिमेटम सकिन्छ अनि कुनै दलले बहुमत जुटाउन नसकेपछि फेरि तेस्रो पटक केपी ओली प्रधानमन्त्री हुन्छन्।
यो समयमा भने केपी ओलीले 3 वर्ष 88 दिन र 60 दिन गरेर राम्रै समय सरकारमा बिताउँछन्। त्यस पश्चात 146 जना संसदले हालेको रिटमा सर्वोच्चको प्रधान न्यायाधीश जबराको नेतृत्वको इजलासले फेरि उही देउवालाई 2 दिनभित्रमा प्रधानमन्त्री बनाउनु भन्दै परमादेश जारी गर्छन् र 2078 असार 29मा देउवा पाँचौं पटक प्रधानमन्त्री हुन्छन् र यो बेला पनि सरकारमा माओवादी चाहिँ रहिरहन्छ। तपाईलाई त्यति बेलाको हल्ला कतिको याद छ? देउवाले आफूलाई ज्योतिषले 7 पटक प्रधानमन्त्री हुने योग छ भनेका थिए अरे, तर अस्ति भर्खरको देउवाको भाषणमा भने देउवाले अब आफूले रिटायरमेन्ट लिने, त्यसैले अरूले सोच्नु होला भनेको सुन्दा म चाहिँ एकदम खुसी भएको थिएँ।
मेरो त अब एज पनि एजका कारण हरेक कारणले पनि रिटायरमेन्टको बेला भइसकेको छ। भोलि हुने नेताहरूले नि चिन्ता गर्नु पर्यो मलाई भन्दा पर्दा यो कुरा म चाहिँ चाहन्छु।
2079मा फेरि देशमा निर्वाचन हुन्छ र निर्वाचन पश्चात प्रचण्ड प्रधानमन्त्री बन्छन्। यो बेला भने झन धेरै खिचातानी भएको देख्न पाइएको थियो। जम्मा 1 वर्ष 202 दिन प्रधानमन्त्री भएका प्रचण्डले सदनमा 4 पटक विश्वासको मत लिनु परेको हुन्छ।
संविधानत विश्वासको मत लिन म आज यो रोस्टममा उभिएको छु।
प्रथम पटक एमाले रासोपा सहित अन्य दलको समर्थनमा पुस 26 गते, एमालेको समर्थन तोडेर दोस्रो पटक काङ्ग्रेसको समर्थनमा फागुन 12 गते, काङ्ग्रेससँगको गठबन्धन तोडेर चैत्र 6 गते फेरि उनी एमाले रासोपा सहितको समर्थनमा सरकार बनाउँछन् र जनता समाजवादीले सरकारको समर्थन फिर्ता लिएपछि फेरि जेठ 7 गते चौथो पटक विश्वासको मत लिन्छन्। अब खेल त जारी हुनु नै थियो। त्यसपछि उनको पनि सरकार टिक्दैन र कङ्ग्रेसको समर्थनमा एमाले सरकार बनाउँदै केपी ओली देशको प्रधानमन्त्री हुन्छन्। यो भिडियो बनाउँदासम्म केपी ओलीको प्रधानमन्त्री पदमा 92 दिन चलिरहेको हुन्छ अनि 90 दिन हुन पाएको छैन। अहिले काङ्ग्रेसका शेखर कोइराला, प्रचण्डदेखि अन्य धेरै नेताहरूले सरकार कहिले र कसरी परिवर्तन गर्ने भन्ने खेलमा लागेको समाचार पत्रिकामा पढ्न पाइन्छ। अब यही हालत हुने हो भने यो कुर्सीको लोभले देश सकिनेमा कुनै शङ्कै गर्न पर्दैन। अब 72 सालदेखिको डेटा हेर्दा सबैभन्दा धेरै सरकारमा रहने पार्टी हुन्छ माओवादी। प्रधानमन्त्री भएर त केही गर्न सकिएन, तर यत्रो पटक सरकारमा बसेर विभिन्न मन्त्रालय लिएका प्रचण्डले अब हामीलाई के जवाफ दिने? आफूसँग कुनै मन्त्रालय भएपछि यो मन्त्रालयबाट हामीले यो यो गर्यौँ भन्न सक्ने क्षमता समेत हाम्रो कुनै नेताहरूसँग छैन, किनभने मन्त्रालयको काम पनि त्यस्तै छ।